बच्चाको दिमाग तेज होस्, बुद्धि तेज होस् र पढ्नलाई मन गरून्। हजुरका छोराछोरीहरूले पढ्नमा मन गरून्, बुद्धि तेज हुन्, इन्टेलिजेन्ट हुन् भन्नको लागि हजुरले एउटा उपाय गर्नुपर्नेछ, जुन उपाय गर्नुको पश्चात हजुरका छोराछोरीहरूको दिमाग यस्ता लेभलमा वृद्धि हुनेछ, बुद्धि बढ्नेछ, उनीहरूको पढाइमा मन लाग्नेछ अनि खेल्न मन जाने छैन, अति सुन्दर विचारवाला हुनेछन् हजुरका बच्चा बच्चीहरू। त्यस्तो उपाय रहेको छ। त्यो उपाय हजुरले एकचोटि गरिसकेपछि तपाईका छोराछोरीहरूको बुद्धिमा वृद्धि विकास हुनेछ, पढ्नमा मन लाग्नेछ। त्यो उपाय रहेको छ। हजुरले के गर्नुपर्नेछ भन्दाखेरि एउटा हरियो कपडा ल्याउने, हरियो कपडामा हजुरले हरियो कपडा लगभग 1.25 मिटर जतिको हरियो कपडा ल्याउने र हरियो कपडालाई एउटा झोली जस्तो बनाउने, एउटा थैली जस्तो बनाउने। त्यस वरिपरि हजुरले आफ्नो छोराछोरीलाई नापेर कत्रो छ त्यही अनुसारको 11 सुते रक्षा बन्धनको धागोबाट टाउकादेखि खुट्टा नाप्ने अनि 11 सुते 11वटा गाँठा बनाउने र त्यही वरिपरि थैली वरिपरि बाँधिदिने अनि हलेदाको एउटा चाना राखिदिने, छोडा राखिदिने अनि चाँदीको टुक्रा राखिदिने र हजुरले आफ्ना कुलपितृलाई सम्झेर ओम श्रीम वाग्देव्यै नमः भन्ने मन्त्र जप्दै हजुरले धुपाएर आफ्नो छोराछोरीको स्कुल पढ्ने ब्यागमा राखिदिने, झोलामा राखिदिने र यस्तो गर्न साथ यो बुधबारको दिन गर्नुपर्नेछ। तपाईका छोराछोरीको बुद्धि बढ्नेछ, पढ्नमा मन जानेछन्, छोराछोरी शान्त स्वभावका हुनेछन् र तपाईका छोराछोरीले हजुरले चाहेअनुसार अघि बढ्नेछन्। यो उपायले हजुरको छोराछोरीलाई एकदम उत्कृष्ट लेभलमा पुर्याउनेछ। यो गर्नुहोस् र आफ्ना छोराछोरीको भाग्य निर्माण गर्नुहोस् र हजुरका इष्टमित्र दिदीबहिनीहरूलाई सेयर गर्न नभुल्नुहोस् र कमेन्टमा जय शम्भो लेख्न नभुल्नुहोस्। र हजुरका दुःख कष्ट परेशानी ग्रह हेराउन चाहनुहुन्छ, घरको वास्तु हेराउन चाहनुहुन्छ, हरेक किसिमका समस्याहरू देखाउन चाहनुहुन्छ भने मसँग परामर्श लिनको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र।